बाट प्रसारित पहिलो र एकमात्र नेपाली च्यानल नेपाली टिभीबाट तपाईहरु सम्पूर्णमा म दिपा थापाको नमस्कार। आजको यस नेपाली मेला 2016 तमुदी युकेले गरेको आठौं यस कार्यक्रममा तपाईहरु सम्पूर्णमा स्वागत छ। नेपाली भाषा, भूषा र संस्कृति आफैमा एक पहिचान रहेको छ। यसैलाई सान्दर्भिक गराउँदै युके जस्तो ठाउँमा देशबाट धेरै बाहिर भएर पनि यहाँ धेरै नेपालीहरूको जनमास देख्न सक्नुहुन्छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय।
ब्रेन्ट काउन्सिलको भवानी चौहान।
It's really a great event to bring the communities together.
Nepali TV and Nepali Mela today. We are so glad you are here and supporting Nepali community.
तमुदी युकेका अध्यक्षज्यू, नेपाली दूतावास लन्डनका कार्यवाहक राजदूत एवं आजका प्रमुख अतिथि श्री शरदराज हरनज्यू, व्यवस्थापिका संसदका सांसद माननीय श्री डाक्टर गणेशमान गुरुङज्यू, एमपी मिस्टर डान बटलर, विभिन्न राष्ट्रका राजदूत तथा कूटनैतिक अधिकारीज्यूहरू, स्थानीय काउन्सिलका अधिकारीज्यू, विभिन्न संघ संस्थाका अध्यक्षज्यूहरू, कार्यक्रमलाई प्रायोजन गर्नुहुने मुख्य प्रायोजकज्यू, उद्योगी, व्यापारी, पत्रकार र उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तमुदी युकेले हाम्रो संस्कृति, हाम्रो पहिचान र हाम्रो गौरव नाराका साथ सन् 2009 सालदेखि नेपाली मेलाको आयोजना गर्दै आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस ऐतिहासिक नेपाली मेलाले नेपाली भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै भावी पुस्तामा हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने र सक्ने हामीले विश्वास लिएका छौँ। अझ भनौँ, यस मेलाले नेपाली मौलिक संस्कृति र पहिचानलाई बेलायतमा स्थापना र विस्तारमा एउटा इँटा थप्ने हाम्रो प्रयास हो। हाम्रो यस प्रयासमा नेपाली दूतावास लगायत बेलायतमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाहरूले पुर्याउँदै आएको सहयोगप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। आदरणीय उपस्थित महानुभावहरू, हामीले प्रत्येक वर्ष नेपाली मेलालाई अझ प्रभावकारी बनाउँदै लैजाने हाम्रो योजना अनुरूप गत वर्षभन्दा यस वर्ष युवाहरूको सहभागितालाई विशेष ध्यानमा राखेर युवाहरूको प्रस्तुतिलाई कार्यक्रमको मध्यभागमा राखेको छ। उपस्थित महानुभावहरू, नेपाली मेला आयोजक तमुदी युकेको प्रयासले मात्र सम्भव भएको होइन। यसमा नेपाली दूतावास लन्डन, विभिन्न नेपाली संघ संस्था र प्रायोजक र उपस्थित दर्शकहरूको साथ र सहयोगले मात्रै सम्भव भएको हो। हामीले यस मेलालाई बेलायतमा बसोबास गर्ने सबै नेपालीको साझा मेलाको रूपमा विकास गर्दै लगेका छौँ। अन्त्यमा आफ्नो अमूल्य समय लिएर हाम्रा निम्तलाई स्वीकार गरी कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आजका प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावज्यूहरूमा धन्यवाद प्रकट गर्न चाहन्छु। साथै यस मेला सम्पन्न गर्न महत्त्वपूर्ण समय दिनुहुने वर्किङ कमिटीका साथीहरू, विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू, मेलालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजक तमुदी युकेको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको आजको दिन शुभ रहोस्। जय नेपाल, जय नेपाल।
मसँग अहिले हुनुहुन्छ फर्मर प्रेसिडेन्ट तमुदी युकेको सुभाष गुरुङजी र अहिले चाहिँ तमुदी युकेको चाहिँ ट्रस्टी हुनुहुन्छ उहाँ। अहिले यस कार्यक्रमलाई चाहिँ आठौँ चोटि यस नेपाली मेला हुँदैछ र यस होल मेलाको एउटा संयोजक र भनौँ आइडिया सबै कन्सेप्ट चाहिँ उहाँले नै ल्याउनु भएको हो र उहाँसँगै यस नेपाली मेलाको बारेमा चाहिँ अलिकति कुरा बुझौँ न त। नमस्कार तपाईँलाई।
तपाईँलाई पनि नमस्कार र जति पनि नेपाली टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई मेरो तर्फबाट नमस्ते। नेपाली मेलाको विषय भन्नुपर्दाखेरि हो, आजभन्दा करिब 7 वर्ष अगाडि 2009मा यो नेपाली मेलाको जन्म भएको हो। यो नेपाली मेला चाहिँ गर्नलाई मैले पहिला पनि कोसिस गरेको थिएँ। म यति नेपाली एसोसिएसनको कार्य समितिमा 2000मा थिएँ, 96 97मा। त्यतिखेर पनि मैले ट्राई गरेको हो नेपाली मेला गर्न खोजेको, तर विभिन्न कारणले त्यो कुरा चाहिँ सफल हुन सकेन। पछि 2009मा तमुदी युकेको म प्रेसिडेन्ट भएँ। अनि प्रेसिडेन्ट भएपछि साथीभाइहरूसँग सबै सहमति गरेर यो नेपाली मेला जन्माइएको हो। यसको उद्देश्य एकदम सिम्पल छ, जति पनि बेलायतमा भएको नेपाली सङ्घ संस्था एकै थैलोमा आउने, हाम्रो भाषा संस्कृतिलाई प्रिजर्भ गराउने र यङ जेनेरेसनलाई चाहिँ पास गराउने र नेपाल र बेलायतको जुन चाहिँ एकदमै एक्स्ट्राअर्डिनरी रिलेसन छ त्यसलाई चाहिँ एकदम प्रगाढ बनाउने नै यसको उद्देश्य हो। र अहिलेसम्म आउँदाखेरि यसले निकै राम्रो पोजिटिभ फिडब्याक पाएको देख्दाखेरि मलाई गर्व लाग्दछ।
भनेपछि 2009देखि अहिले 2016सम्मको यात्रा चाहिँ धेरै नै अप्ठ्यारोहरू त पक्कै पनि आयो होला होइन, तर जे होस् यसमा चाहिँ तपाईँहरू सन्तुष्टिजनक हुनुहुन्छ, यसले चाहिँ केही इम्प्रुभमेन्ट ल्याएको छ भन्ने चाहिँ विश्वास राख्नु भएको छ?
यस, त्यसको विषयमा हो, किनभने पहिलो पटक गर्दा करिब हामी 2500 जनाको उपस्थित थियो भने अहिले हामी आठौँ श्रृङ्खलामा आइपुग्दा गर्दा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू मन परेर आइदिनु भएपछि यसले हामीलाई एक प्रकारको ऊर्जा चाहिँ दिएकै छ कि हामीले जे कुरा गरेको थियौँ त्यो चाहिँ राम्रै गरेको रहेछ भन्ने कुरो चाहिँ फिल भइरहेको छ।
आज एक्चुअली म एसिस्टेन्ट कोअर्डिनेटर यो नेपाली मेलाको चाहिँ पहिल्यैदेखि गर्दै आएको। अनि यो वर्ष नेपाली मेलाको एसिस्टेन्ट कोअर्डिनेटरको म चाहिँ युथहरूको कन्सर्टलाई चाहिँ हेरचाह गर्ने चाहिँ ड्युटी पाएको छु।
अनि अब हरेक साल हुने यस कार्यक्रममा तपाईँहरूले अब भन्नाले लास्ट आठौँचोटि हुँदैछ, सातौँचोटिमा र यस आठौँचोटिमा युथहरूको चाहिँ कस्तो सहभागिता रहेको छ भन्नाले कतिको इम्प्रुभमेन्ट चाहिँ आएको छ?
वेल, लास्ट इयरभन्दा अहिले यो वर्ष अलि बढी भएको छ। अर्को वर्ष झन् धेरै गर्ने चाहिँ मेरो चाहिँ उद्देश्य छ। यो मेरो चाहना पनि हो। युथहरू हाम्रो भविष्य हो, जेनेरेसन हाम्रो चाहिँ यो कल्चर हामीले ह्यान्डओभर गर्ने नै युथहरूलाई भएको कारणले मेरो चाहिँ पहिलो फर्स्ट प्रायोरिटी नेक्स्ट इयरमा चाहिँ म्याक्सिमम् युथहरूलाई चाहिँ हामीले चाहिँ जुन चाहिँ सिनियरहरूले गरेको पास गर्ने हाम्रो संस्कार र हाम्रो कला कल्चरलाई चाहिँ संरक्षण गर्ने चाहिँ युथहरू भएको कारणले नेक्स्ट इयरमा चाहिँ युथको सहभागी गर्नको लागि चाहिँ फर्स्ट प्रायोरिटी राखेर मैले यसको चाहिँ क्याम्पेन गर्ने लक्ष्य लिएको छु।
हजुर, अब आजको यस मेलामा धेरै नै युथहरूको हामीले सहभागिता देखेको छौँ भन्नाले नेपाली भाषा राम्रोसँग बोल्न
खबर ठिक टाइमिङ नभएको कारणले जो जसले घरबाट हेर्नुभएको छ अर्को वर्ष चाहिँ अवश्य चाहिँ आइदिनु होला। जो जसले भ्याउनु भएन उहाँहरूलाई पनि घर बसेर हेरिदिएको पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले घरबाट पनि हेर्नुभएको छ, तपाईँलाई हेरिदिएको खण्डमा नि म धन्यवाद दिन चाहन्छु। यहाँ आउनेले त आइहाल्यो, नआउनेलाई झन् धन्यवाद दिन चाहन्छु। यो फेरि घरबाट हेर्न पाउनुभयो भने अर्को वर्ष अवश्य चाहिँ मैदानमा आएर हेर्न सक्नुहुन्छ। त्यस कारण
आयोजना गरिरहेको छ। आज आठौँ नेपाली मेला आयोजना भइरहेको छ। यसको लागि म तमुदी युकेलाई बधाई दिन चाहन्छु, साथै आजको यस कार्यक्रमको सफलताको कामना गर्दछु। नेपाली मेला नेपाली पहिचान, नेपाली संस्कृति र नेपालको प्रतिष्ठालाई अझ प्रतिबिम्बित गर्न, नेपाल र बेलायत बीच दुई देश बीचको सम्बन्ध जनस्तरसम्म पुर्याउन, जनस्तरसम्म सम्बन्ध विकास गर्नको लागि एउटा ठुलो महत्त्वपूर्ण आयाम र ठुलो महत्त्वपूर्ण कोसेढुङ्गा हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस्तो किसिमको कार्यक्रमहरू वर्षेनी हामीले अझ उल्लासपूर्ण तरिकाले, अझ व्यापक सहभागिताका साथ, अझ नेपाली मौलिक संस्कृति र पहिचानलाई थप विस्तार गर्ने हिसाबले गर्न जरुरत छ। यहाँहरूले गरिराख्नु भएको छ।
यसको लागि म यहाँहरूप्रति विशेष आभारी छु र आगामी दिनहरूमा पनि नेपाली दूतावासको तर्फबाट यस्ता किसिमका कार्यक्रमहरूलाई थप विस्तार गर्न, थप जगेर्ना गर्नको लागि तमुदी युके लगायत सम्पूर्ण समुदायहरू, यहाँ रहेका सम्पूर्ण सङ्घ संस्थाहरू एकताबद्ध भएर नेपाली मेला हामीले सञ्चालन गर्न जरुरत छ। यहाँहरूको व्यापक सहभागिता अनिवार्य छ, जसले गर्दाखेरि नेपाल र बेलायत बिचको सम्बन्धलाई विस्तार गर्न, जनस्तरसम्म सम्बन्ध विस्तार गर्नलाई सहयोग पुग्छ। साथै आगामी पुस्ताहरूमा नेपालको मौलिक संस्कृति र पहिचानलाई छाप छोड्न र नेपालप्रतिको मायालाई थप विस्तार गर्नको लागि पनि अत्यन्त जरुरत छ। तमुदी युकेले नेपाली मेला आयोजना गरेर उल्लेखनीय कामहरू गरेको छ। यसमा तमुदी युकेले चाहिँ मुख्य आयोजक भए पनि यो सम्पूर्ण नेपालीहरूको मेला हो, यो हामी सम्पूर्ण नेपालीहरूको मेला हो। त्यसले यसमा यहाँ हामी सबै यहाँ रहेका बेलायतका सङ्घ संस्थाहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बेलायतवासीहरूको यहाँ चाहिँ सामूहिक सहभागिता छ र आगामी दिनहरूमा पनि हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र I would like to extend my thanks and my sincere gratitude for all the distinguished guests who are coming to participate in this Mela. Thank you very much for us. Thank you very much for joining us together. अन्तमा तमुदी युकेलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Nepal, United Kingdom, Mr. Saraj Aryan. Special guest, Professor Dr. Ganeshman Gurung, MP Nepal. Miss Dawn Butler, MP, Brent Central. Thank you for accepting our invitation and making it here today. I would like to take this opportunity to thank the coordinator of the Mela, Vice President Mr. Nandajang Gurung and his working committee and AMA Group, Tamudi UK, for their sterling work. Many thanks. आदरणीय महानुभावहरू, हामी सम्पूर्ण बेलायतवासीहरूको साझा कार्यक्रम नेपाली मेलाको यो आठौँ संस्करण यहाँहरूलाई स्वागत गर्न पाउँदा म गौरवान्वित भएको छु। यसरी आज यहाँ उपस्थित भएर नेपालको वेशभूषा, संस्कृति र परम्पराको सम्वर्धन, संरक्षण र प्रवर्धन गर्ने तमुदी युके र नेपाली दूतावासको महायज्ञ सहयोग गरिदिनुभएकोमा सम्पूर्ण सङ्घ संस्था र व्यक्तिहरूमा हार्दिक आभार व्यक्त गर्दछु। आगामी वर्षहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै बिदा चाहन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ होस्। जय तमुदी युके, जय नेपाल।
Thank you very much, President. Now I would like to request the President Tamudi UK to lead all the distinguished guests back to their seats, please. Thank you very much.
हामीसँग अहिले हुनुहुन्छ तमुदी युकेको भाइस प्रेसिडेन्ट र यस आजको कार्यक्रमको कोअर्डिनेटर नन्दजङ गुरुङजी। तपाईँलाई नेपाली टिभीमा स्वागत छ।
धन्यवाद दिपा बहिनी, नमस्ते तपाईँलाई।
आजको यस कार्यक्रममा चाहिँ तपाईँले जनमानसहरू चाहिँ धेरै आएको छ। हरेक वर्ष गर्ने कार्यक्रममा चाहिँ तपाईँहरूको अब सुरुवातमा तपाईँ एउटा नेपाली तमुदी युकेले मात्र सुरु गरेको थियो र आज आएर 30 भन्दा बढी अर्गनाइजेसनहरू चाहिँ यसमा काम गरिरहेको छ। त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
नेपाली मेला 2009 सालदेखि तमुदी युकेले अर्गनाइज गर्दै आएको हो। तमुदी युकेले अर्गनाइज गरे तापनि जति पनि हामीले नेपाली अर्गनाइजेसनहरू चाहिँ युकेमा छ, उहाँहरूलाई चाहिँ हामी सहभागिताको लागि चाहिँ अनुरोध गर्दछौँ। र सुरुका दिनमा तपाईँले भन्नुभयो जस्तो अलिकति सहभागिता न्यून थियो, तर अहिले बिस्तारै बिस्तारै यसको सहभागिता चाहिँ धेरै बढ्दै आएको छ। हामीसँग जस्तै अहिले यस वर्ष हाम्रोमा झन्डै 30वटा जति सङ्घ संस्थाहरूको चाहिँ सहभागिता छ। गर्दाखेरि यसको जुन दिन प्रतिदिन यसै बढ्ने क्रम चाहिँ जारी छ। अझ भोलि पर्सि चाहिँ मेरो विचारमा यो बढ्ने क्रम अझै चाहिँ ठुलो हुँदै जान्छ जस्तो मलाई लागेको छ।
हजुर, अब 2009 देखि अहिलेसम्मको कुरा गरौँ होइन, नेपाली मेला अर्गनाइज गरेको त्यो बेलादेखि अहिलेसम्मका समस्याहरू चाहिँ कस्ता कस्ता आइपरेको जस्तो लागेको छ तपाईँलाई?
समस्याहरू भन्दाखेरि पनि समस्या चाहिँ हाम्रोमा धेरै छन्। जस्तै हामी यहाँको लाइफ व्यस्तता छ, अनि हामी प्राय सिफ्ट बेसिसमा काम गर्छौँ। स्याटरडे सन्डे कसैको छुट्टी हुन्छ, कसैको हुँदैन। अनि कठिनाइहरू चाहिँ हामी एकअर्कामा टाढा टाढा बस्छौँ। अर्गनाइजेसनहरू धेरै भए तापनि विभिन्न ठाउँमा छरेर बसेको हुँदा कम्युनिकेसन गर्दाखेरि र एक ठाउँ भएर जस्तै झाँकीहरूको, डान्सहरूको चाहिँ प्र्याक्टिस गर्नु पर्दाखेरि चाहिँ कठिनाइहरू निकै छन्। र म एज अ कोअर्डिनेटरको हिसाबले मैले सबै सङ्घ संस्थाहरूलाई सहभागितालाई चाहिँ अनुरोध गर्दाखेरि उहाँहरूले चाहिँ यस्तै किसिमको समस्याहरू चाहिँ हाम्रोमा छ गर्दाखेरि हामीलाई सहभागिताको लागि एकदमै इच्छा छ। यद्यपि त्यो हुँदा हुँदा पनि हामी सहभागिता हुन चाहिँ अलिक गाह्रो हुन्छ, किनकि यस्तै यस्तै कुराहरूले गर्दाखेरि सबैलाई कन्भिन्स गराउन साह्रो छ। किनकि अब काम नगरी हामीले यहाँ हुँदैन, काम चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ। साथसाथै हाम्रो संस्कार, हाम्रो संस्कृति, परम्परालाई चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ हाम्रो मान्यता हो। यसलाई पनि जोगाउनुपर्छ भन्छ, तर अलिकति आफ्नो समस्यालाई पनि फेरि बुझ्नुपर्ने ठाउँहरू हुन्छ। गर्दाखेरि यी यस्तै कठिनाइहरू छन्। तर भोलि पर्सि अलिकति हामी सबै यो पहिलो जेनेरेसन हाम्रो यहाँ आएको छ, पछि चाहिँ अलि राम्रो सेटल भएपछि मेरो विचारमा यसको रूप अलिक ठुलो हुन्छ भन्ने मलाई लागेको छ।
हजुर, अब अहिले देख्न सक्छौँ हामी नेपाली सबैजना समुदायहरू, विभिन्न जात जाति र भाषाभूषाका मान्छेहरू चाहिँ यहाँ आउनुभएको छ। अब पहिलाको जेनेरेसन मात्र नभएर अहिलेको न्यू जेनेरेसन जो कि अब उहाँलाई नेपाली पनि राम्रोसँग बोल्न आउँदैन, उहाँहरू पनि नेपाली राम्रो पोसाकमा चाहिँ आउनुभएको छ। यो अहिलेको जेनेरेसनलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ? अब यस्तो नेपाली मेला जस्तै नेपाली कार्यक्रमहरू आइरहेको छ, यस्तो इभेन्ट्सहरूमा चाहिँ कस्तो सहभागिता दिएर चाहिँ अब यो यस्तो कार्यक्रमहरूमा आएर त्यो बच्चाहरूले चाहिँ के के सिक्न सक्छन् जस्तो लाग्छ तपाईँहरूलाई?
धन्यवाद दिपाजी। एकदमै गम्भीर र एकदमै जटिल क्वेसन सोध्नुभयो तपाईँले। हाम्रो यो जुन मेलाको एउटा उद्देश्य के पनि हो भने हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो जति पनि कल्चर छ, यो हामीले चाहिँ हाम्रो नेक्स्ट जेनेरेसन नानीहरूलाई चाहिँ सिकाउनु र ह्यान्डओभर गर्नु हो। र यो मेलाको उद्देश्य एउटा त्यो पनि हो। त्यस कारणले चाहिँ हामीले जति पनि सहभागिता टिमलाई चाहिँ हाम्रो नानीहरूलाई चाहिँ यो कार्यक्रममा सहभागिता गराउनुपर्छ, जनाउनुपर्छ भन्ने हामी अनुरोध पनि गरेका छौँ। साथसाथै नानीहरूलाई चाहिँ हामीले, किनभने हामी वेस्टर्न कन्ट्रीमा आएर बसेको छ, जहाँ गएर बसे तापनि हामी नेपाली हौँ र नेपालीले हामी आफ्नो कल्चर, हाम्रो संस्कार, हाम्रो परम्परालाई चाहिँ हामी कहिले पनि बिर्सन सक्दैनौँ। र यो कला, परम्परा, यो हाम्रो संस्कारलाई हामीले जोगाइराख्नुको लागि चाहिँ हामीले मात्रै यसलाई चाहिँ पहल गरेर मेरो विचारमा हुँदैन। अब हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले हाम्रो कला र हाम्रो संस्कृतिको विषयमा चाहिँ अलिकति उहाँहरूलाई जानकार गराएर उहाँहरूलाई यो चाहिँ प्रिजर्भ गर्नुमा सहभागिता गरायौँ भने मेरो विचारमा यसको चाहिँ प्रिजर्भ र हामीले संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर, अब आज भन्नाले मौसम पनि त्यति राम्रो छैन, तैपनि धेरै मान्छेहरू यहाँ आउनुभएछ। जो मान्छे अब धेरै टाढा भएर हो, चाहे कामको व्यस्तताले हो, यहाँ आउन नपाउनु भएको उहाँहरूलाई चाहिँ नेपाली टिभीको थ्रुबाट चाहिँ के सन्देश पठाउन चाहनुहुन्छ?
तपाईँले भन्नुभयो अहिले वेदर अलि राम्रो छैन, तर मान्छेको टर्नआउट चाहिँ धेरै छ भने, यो मेरो विचारमा, मेरो आफ्नो विचारमा के लाग्छ भने हाम्रो दिन प्रतिदिन यसको जुन यो मेलाको साइज छ, मेलाको जुन यसको महत्त्व छ, यो बढेर गएको छ भन्ने यसले पुष्टि गर्छ। र साथसाथै म के भन्न चाहन्छु भने सम्पूर्ण युकेभरि छरेर बस्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी तमुधीले नेपालीको आफ्नो कल्चर, आफ्नो परम्परा, संस्कार, हामी धेरै नेपालीहरू चाहिँ विभिन्न किसिमका जात जाति छौँ, हाम्रो आफ्नो भाषा छ, आफ्नो परम्परा छ, हामी सबै एउटै फुलबारीमा बस्दछौँ। हाम्रो परम्परालाई चाहिँ हामीले जोगाउनुपर्छ, हामी सबैको दायित्व हो। यसलाई चाहिँ जोगाउनु चाहिँ हामीलाई तपाईँले सहयोग गर्नुहोस्। तमुधीले पहल गरेको छ, तमुधीको पहललाई तपाईँले चाहिँ हैस्यामा हैस्या गरेर अझ यसलाई चाहिँ बृहत बनाउने चाहिँ र अझ यसलाई चाहिँ महत्त्वपूर्ण र हाम्रो परम्परालाई चाहिँ जोगाउने चाहिँ कोसिस चाहिँ जुन हामीले गरेको छ, त्यसलाई चाहिँ मद्दत गर्नुहोस्। त्यसरी नै हाम्रो चाहिँ परम्परालाई हामीले जोगाउन सकिन्छ। र जति पनि यो जुन च्यानल हेरेर, यो जुन अहिले नेपाली टेलिभिजन हेरेर बस्नुभएको महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामीलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूसँग चाहिँ सहकार्य गरेर काम गर्न तयार छौँ र हाम्रो देश र नेपालीको आफ्नो एउटा परम्परालाई चाहिँ हामी सधैँ जोगाइराख्नुपर्छ भन्ने चाहिँ हामीलाई त्यो सधैँ लागेको छ र यहाँले साथ दिन्छ होला भन्ने चाहिँ, दिनुहुन्छ होला भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
हजुर, अब तपाईँहरूको यस नेपाली मेला चाहिँ अहिले सफलता नै भइरहेको छ। आगामी दिनहरूमा अझै बढी सफलता पाओस्, हामी पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आजको हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद हजुर।
दिपाजी, धन्यवाद। हाम्रो मेलाको विषयमा र नेपालीको परम्परा कल्चरको विषयमा जुन जानकार हाम्रो जनमानसमा पुर्याउने एउटा तपाईँले माध्यमबाट हामीलाई चाहिँ आफ्नो एउटा भनाइ राख्ने मौका दिनुभयो। जुन एउटा तपाईँहरू जस्तो मिडिया चाहिँ हाम्रोमा अति खाँचो छ यस्तो इन्फर्मेसन पुर्याउनलाई, जुन तपाईँ नेपाल टेलिभिजनले हामीलाई जुन यो समाचार हाम्रो जनमानसमा पुर्याउने एउटा अवसर दिनुभएको छ, म सम्पूर्ण नेपाल टेलिभिजनको टिमलाई र म यो इभेन्टको कोअर्डिनेटरको हिसाब र तमुदीको तर्फबाट म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, हामीलाई यसरी सधैँ सहयोग गर्नुहोला भन्ने म यहाँहरूलाई अनुरोध पनि राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै।
म सर्वप्रथम म चाहिँ यो नेपाल टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई यस नेपालीहरूको यो महान चाड जस्तै भनौँ, हाम्रो यो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो युकेमा बसेकालाई एकै थलोमा राखेर सबैलाई आपसमा चाहिँ पुराना पुराना साथीहरू भेटघाट गर्ने मौका र वर्षौँ वर्षौँ छुटेका नेपालबाट आएका आफ्नो दाजुभाइ दिदीबहिनी बाबुआमाहरूलाई पनि यहाँनिर यस्तो किसिमको सुअवसर प्राप्त भएकोमा चाहिँ र यो नेपाली मेला आयोजना गर्ने तमुधी युकेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ यो हाम्रो पृथ्वीनारायण शाहले 36 वर्ण 24 जाति भन्ने जुन के अरे वाक्य थियो, त्यो अहिले मैले यहाँ छर्लङ्ग देखिरहेको छु। एकदम मलाई एकदम खुसी लागेको छ। हामी सबै दाजुभाइहरू दिदीबहिनीहरू सम्पूर्ण जातिका हामीहरू छौँ, सबै मिलेर यस्तो किसिमको हुन पाओस् र फलोस् फुलोस्। म यही शुभकामना म नेपाली मेलालाई चाहिँ अझै आउने वर्षहरूमा पनि अझै राम्रो राम्रो गर्दै जाओस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु।
आज यो टोटे पर्वको विषयमा स्क्रिप्ट पढ्न गइरहेको छु। What is Tote Parva? टोटेको शब्द अर्थ, टोटेको अर्थ टोल र टाँको।
हामी फेरि यहाँहरूलाई फेरि हामी अर्को समाजले।
पुनहरू गोर्खा भर्तीको थालनीसँगै इन्डिया, सिङ्गापुर र बेलायतका गोर्खा पल्टनहरूमा कार्यरत छन्। बेलायतमा बसोबास गर्ने पुनहरूमा सहयोग आदान प्रदान गर्न गराउन 2007 सालमा स्थापना भएको जानकारी गराउन चाहन्छौँ। तमुदी युकेद्वारा आयोजित यस मेलामा लगातार 3 पटकसम्म एम्बेसडर कप जित्न सफल हो एकमात्र पुन समाज युके। हाम्रो समुदायको प्रस्तुतिहरू उच्च रहेको भए तापनि हामीले अन्य समुदायहरूलाई पनि प्रोत्साहन गर्नको लागि विगत वर्षदेखि प्रतिस्पर्धामा नभएर सहभागीको रूपमा मात्रै भाग लिँदै आएको कुरा पनि जानकारी गराउन चाहन्छौँ। यहाँहरूले देखिराख्नु भएको छ, अहिले हाम्रो पुन समाजको ब्यानर अगाडि आइरहेको छ। यो रातो सेतो झन्डा ब्यानरले हाम्रो पुनहरूको कुल देवतालाई समर्पण गरेको छ। यो हाम्रो एउटा पुन समाजको हरेक शुभ कार्यमा प्रयोग गरिने रातो सेतो ध्वजा, यसैलाई हामीले ब्यानरको रूपमा प्रस्तुति गरेका छौँ। यहाँहरूले देब्रेपट्टि देख्नु भएको छ एउटा सानो हामीले कुलायन थान।
अहिले हामीसँग हुनुहुन्छ तमुदी युकेको वरिष्ठ उपाध्यक्ष ग्याम गुरुङजी। नमस्कार, तपाईँलाई नेपाली टिभीमा स्वागत छ।
बहिनी नमस्ते। र यस बेला नेपाली टिभी हेरेर बस्नुभएका विश्वभरिका तमाम श्रोताहरूमा, दर्शकहरूमा मेरो पनि केम्पटन पार्क नेपाली मेलाबाट हार्दिक हार्दिक नमस्कार अनि अभिवादन।
अनि तपाईँहरूले यस नेपाली मेला 2016 चाहिँ अर्गनाइज गर्ने अनुसारले कतिको जनमानस अब कति एक्सपेक्ट गर्नुभएको थियो र कतिको आएको जस्तो लागिरहेको छ?
यो नेपाली मेला आठौँ नेपाली मेला हो। फर्स्ट नेपाली मेला 2009 देखि 2016 सम्म आउँदा मैले यसमा चाहिँ बसेर खटेर धेरै कामहरू, धेरै जिम्मेवारीहरू गरेँ। सुरुको दिनभन्दा प्रत्येक वर्ष यसले चाहिँ एकदम निकै चुनौतीहरूलाई पार गर्दै निकै धेरै दर्शकहरूलाई यसमा चाहिँ उपस्थित गराउन सक्षम भएको छ। र
बेलायतमा नेपालीको पहिचान जस्तोको तस्तै राख्नको लागि संरक्षक र सहकारी अभिवृद्धिको लागि मगर सङ्घले हार्दिक हार्दिक आभार व्यक्त गर्दछ। हामी मगरहरू नेपालको 14 अञ्चल 75 जिल्लामै बसोबास गर्ने हुनाले हामी मगर समुदाय हरेक क्षेत्र तथा ठाउँहरूमा अन्य जात जातिहरूसँग सुमधुर सम्बन्ध गाँसेर बस्न सक्नु हामी मगरहरूको, मगर जातिको अति नै बहुमूल्य विशेषता रहेको छ। त्यसैले हामी मगरहरू बसाइको भौगोलिक कारणले मगरहरू बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक पक्षबाट अत्यन्तै धनी छौँ। तसर्थ आजको नेपाली मेलामा मगरहरू आफ्नो मौलिक रङ्गीन वेशभूषा सजेर आएका छौँ। मगरहरूको पहिचान बोकेको झन्डा सहित कन्याबाट स्वागत गर्दछ। पूजा आज विवाह पर्वमा मगरहरूको कन्यासँग सँगै सागुन लिएर हिँड्ने चलन छ। त्यसकारण आज हामीले ढाकामा सगुन लिएर आएका छौँ। आज हामी त्यही कोसिलहरू पहिचानमा गएका छौँ। फुर्सद मिलाएर यहाँहरूले चाखिदिनु होला। बुद्धप्रति बोकेको झन्डा निलो, पहेँलो, रातो, सेतो लहरले बहाउँदै आज झाँकीमा मगर बुद्ध समाज युके आएका छौँ। हरेक वर्ष नेपालबाट भिक्षुलाई लिएर गौतम बुद्ध भगवानको शान्तिको अभियान र पवित्र उपदेश सेयरिङ गरिरहेको अवस्था आज प्रत्यक्ष झाँकीमा देख्न सक्छौँ हामीले। पर्व जस्ता अवसरहरूमा आलिपिने विभिन्न लय भाका गीत, उठ बस नाच्ने झ्याउरे नृत्य प्रमाणित गर्छ। यसैमध्ये पुर्ख्यौली सोरेटी नाच आदिवासी जनजातिको भित्रको सबैभन्दा प्रमुख स्थानमा राखिएको छ। आजको झाँकीमा पुर्ख्यौली सोरेटी पहिचान पुन मगरले प्रस्तुति दिँदै गरेको देख्न सक्नुहुन्छ। हामी आज झाँकीमा सक्नुहुन्छ धनुष बाण, यी हुन् हाम्रा कर्माकेली कुलदेवता बाबाको मुख्य सामान। देउता कर्माकेलीका बाबा माछे पुराने वरिष्ठ व्यक्ति थियो भने धनुष बाण विद्याका निपुण तथा एक भविष्यवाणी व्यक्ति पनि थिए। छोरा गर्भमै हुँदा छोराको नाम कर्माकेली राखेका थिए र कर्माकेली देउतालाई आफू गर्भमा हुँदा फेरि बाबाले दिएको नामलाई धनुष बाणका सत्यवाचक शक्ति कर्माकेली देउता हुन गएका थिए। कर्माकेली देउताका 9 भाइ छोराहरू थिए। दुईजनाले हुन्छ, कसै कसैले उहाँले तीनजना बनाएर लिन्छ। घर बनाउँदा बाँकी घरमा तीन तीनको औँसीहरू बनाएर चुलो अड्केर घरभित्रको मूल स्थानमा राखिने हुनाले धुवाले गर्दा घरको भित्री भागमा कालो धुवा आउँछ। त्यो हुनाले धुवा लागेका कालो आग भोलि किराका नसक्ने धेरै वर्षसम्म टिक्न सक्छ।
बसिरहनुभएका सम्पूर्ण लमजुङेहरूलाई एउटै थलोमा समेटी मन, वचन र कर्मले सामाजिक र कल्याणकारी कार्यहरू गरी आपसी समझदारी र सद्भावको विकास गरी हाम्रो भाषा, संस्कार र संस्कृतिको संरक्षण गर्ने उद्देश्य लिएर हामीले यो लमजुङ समाजको स्थापित गरेका हौँ। भौगोलिक रूपले लमजुङ जिल्ला मध्यपश्चिम नेपाल गण्डकी अञ्चलमा पर्दछ। पूर्वमा गोर्खा जिल्ला, पश्चिममा कास्की जिल्ला, उत्तरमा मनाङ र दक्षिणमा तनहुँ जिल्ला पर्दछ। विशेष गरी लमजुङको दक्षिण भाग तमुदी जिल्लाको आज हामीले नेपाली मेलाको एक वर्ष पुग्न लागेको अवसरमा हामीले उहाँलाई हामीले शुभकामना प्रस्तुत गरेका छौँ।
अहिले हामीसँग हुनुहुन्छ तमुदी युकेको प्रेसिडेन्ट सूर्य रामचन्द्र गुरुङजी, फाउन्डर प्रेसिडेन्ट मिन बहादुर गुरुङजी। नमस्कार, तपाईँहरूलाई नेपाली टिभी युकेमा स्वागत छ।
नमस्ते।
नमस्ते।
अनि आजको यस कार्यक्रम चाहिँ धेरै नै सफलतापूर्ण भइरहेको छ होइन? अब कार्यक्रमहरू पनि धेरै राम्रो हुँदै गइरहेको छ, नेपाली समुदायले पनि धेरै नै साथ दिनुभएको छ। यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम उनीहरूले चाहिँ प्रत्यक्ष रूपले चाहिँ हेरिरहनुभएका सम्पूर्ण संसारभरि जहाँ जहाँबाट तपाईँहरूले चाहिँ जुन हेर्न सक्नु भएको छ, तपाईँहरूलाई चाहिँ हामी एउटा आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आठौँ नेपाली मेला जुन चाहिँ तमुदी युकेको आयोजकमा चाहिँ गर्दै आएको यहाँ सबैले सबै विदितै भएको कुरा हो। र हामीलाई यो एभ्री भनौँ न अब एभ्री वर्षैपछि चाहिँ हामीले चाहिँ यो सङ्ख्याको वृद्धि र चाहिँ कार्यक्रमको चाहिँ अब कसरी हुन्छ यसलाई व्यवस्थित तरिकाले लाने भन्ने जुन एउटा हाम्रो थिम हो र यसको मेन अब्जेक्टिभ नै अब एउटा हाम्रो कल्चर र चाहिँ हाम्रो एउटा त्यसलाई कसरी हुन्छ यसलाई मेन्टेन गर्ने र विदेशमा आएर पनि हाम्रो विशेष गरेर हाम्रो आउने भावी सन्तानलाई एउटा चाहिँ डाइरेक्सन चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ दिशातिर चाहिँ एउटा केही चाहिँ अब देखाएर त्यसको टेवा पुग्छ कि भन्ने एउटा हाम्रो मेन उद्देश्य पनि हो। र त्यसैले गर्दाखेरि यो सालमा चाहिँ हामीले सोचेको भन्दा पनि जुन चाहिँ सङ्ख्या हाम्रा नेपाली दाजुभाइ, दिदीबहिनी र त्यो बाहेक पनि हाम्रा विदेशी साथीहरू पनि हामीले देख्न सकेका छौँ। र यो एउटा सफल हो। र यो सफल बनाउनको लागि चाहिँ हामी आयोजक मात्र नभइकन सम्पूर्ण जस्तै आज झन्डै 30वटा सङ्घ संस्थाहरूले भाग लिएको छ भने र साथसाथै र मिडियाका साथीहरू र चाहिँ एम्बेसीका हाम्रा नेपालका राजदूत जुन लन्डनमा छ उहाँहरूको ठुलो योगदान छ। एउटा हामीसँग सहकार्य भएर एउटा चाहिँ आयोजकको चाहिँ एउटा दोस्रो चाहिँ भागमा चाहिँ उहाँले चाहिँ एउटा लिएर चाहिँ जुन एउटा सफल बनाउनेमा हामीलाई जुन सहयोग चाहिँ निकै वर्ष अघिदेखि हामीले पाइरहेको छ, एउटा धन्यवादको पात्र पनि उहाँहरू पनि हुनुहुन्छ। किनभने एउटा डिप्लोमेटको चाहिँ एउटा भूमिका उहाँले निभाउनु भएको छ। त्यसको चाहिँ प्रतिफल, त्यसको रिजल्ट चाहिँ आज चाहिँ हामीले झन्डै 15-16वटा देशका राजदूतहरू हामीले यहाँ पाएका छौँ। त्यो एउटा हाम्रो सबै नेपालीको लागि त्यो एउटा गौरवमान्य मान्नुपर्ने कुरा हो बहिनी।
अनि हजुर, धन्यवाद। अनि हजुर चाहिँ अब तमुदीको प्रेसिडेन्ट हुनुहुन्छ, हजुरको आफ्नो प्रेसिडेन्ट खालमा चाहिँ जस्तो सोचाइराख्नु भएको थियो म तमुदीलाई चाहिँ यस्तो तरिकाको कामहरू चाहिँ गरौँला, यस्तो कार्यक्रम सफल पारौँला भन्ने सोचाइ अनुसार र अब अहिले भइरहेको छ, त्यसमा चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ र कति कुराहरूमा चाहिँ अझै इम्प्रुभ गर्दै लानु पर्ला जस्तो लागिरहेको छ?
सर्वप्रथम त नेपाल टिभीलाई दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। विशेष गरेर विगतका दिनहरूमा जसरी तमुदी युकेले गरेको नेपाली मेला लगायत गोर्खा कपहरूमा विभिन्न सङ्घ संस्थाका बाट भाग लिनुहुन्थ्यो, विगतका दिनहरूमा भन्दा अझ बढी भाग लिनुभएको छ। जस्तै एक्जाम्पल, अब राजदूतहरूकै विषयमा पनि विभिन्न राष्ट्रका राजदूतहरू गएको वर्षमा 15-16वटा मात्रै आउनुभएको थियो भने यस वर्ष 22वटा आउनुभएको छ। त्यसले गर्दाखेरि पनि अलिकति बढी मात्रामा मिडियामा र अन्य सञ्चार माध्यमबाट प्रसार प्रसार भएको कारणले गर्दाखेरि र हामी तमुदी युकेको आजीवन सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिको साथीहरू एकदमै भित्री हृदयबाट नै हामीले आफ्नो भोलिन्टियर खटेर आफ्नो प्रसार प्रसार गर्ने र तमुदी युकेलाई को कार्यक्रम कसरी सफल पार्ने भन्ने सोचाइमा हामी जहिले पनि गइरहेका छौँ। त्यही कारणले गर्दाखेरि होला सायद तमुदी युकेले गरेको विगतका दिनहरूभन्दा अझ बढी प्रगति हुँदै गएको छ र आउँदो दिनहरूमा अझ प्रगति होस् भन्ने पनि म कामना गर्न चाहन्छु। र गएको वर्षभन्दा झन्डै 2-3 हजारै बढी को सङ्ख्यामा भएको मैले अनुमान गरेको छु यस वर्ष नेपाली मेला।
अब मान्छे मात्र भन्नाले जनसमुदाय मात्र नभएर धेरै अर्गनाइजेसनहरू नि बढ्दै जानुभएको छ। अब तमुदी युकेले चाहिँ 2009 देखि आफू एक्लोले सुरुवात गर्यो, अब अहिले धेरै सहयोगी हातहरू पाइरहनु भएको छ, अनि त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसको लागि विभिन्न सङ्घ संस्थाहरूले हामीले उहाँहरूलाई चिठी पत्र गर्छौँ, इमेल गर्छौँ र फोन मार्फत पनि उहाँहरूलाई आग्रह गर्छौँ कि नेपाली मेला एउटा साझा सबैको नेपालीहरूको साझा संस्था हो। यसमा सम्पूर्ण एउटा तमुदी युकेले एउटा अर्गनाइज गरे पनि सम्पूर्ण नेपालीहरूको एउटा यो साझा चौतारी हो। त्यसले गर्दाखेरि यहाँहरूले सम्पूर्णले भाग लिइदिनुहोस् भनेर हामीले अनुरोध गर्छौँ र गएको दिनहरूभन्दा अझ बढी सहयोग गरिराख्नु भएको छ र आउँदो दिनहरूमा पनि गर्नेछ भन्ने पूर्ण आशा विश्वास लिएको छु।
अब आज यहाँ आउन नपाउनु भएको नेपालीहरू जुन नेपाली टिभी हेरेर अहिले प्रत्यक्ष हेरिरहनु भएको छ र आगामी दिनहरूमा पनि नेपाली टिभीले देखाउँदैछ, त्यो विषयमा चाहिँ अब एज अ भन्नाले फाउन्डर प्रेसिडेन्ट हजुर चाहिँ के चाहिँ मेसेज पुऱ्याउन चाहनुहुन्छ नेपाली समुदाय?
सर्वप्रथम टु बी अनेस्ट तपाईँहरूले एकदमै मिस गर्नुभयो, किनकि यो हामी एउटा विदेशमा छौँ। विदेशमा यस्तो खालको फ्लेभर पाउनु अहिले हामी एउटा आयोजक भएर मात्र भनेको होइन कि हामी पनि एकदमै खुसी छौँ, जुन कि सङ्घ संस्थाहरू एउटा यो हामीले एउटा प्लेटफर्म मात्रै बनाएको हो र जुन सङ्घ संस्थाले एउटा पोजिटिभ सोचेर यो हाम्रै मेला हो, यो हामी सबैको साझा संस्था हो भनेर जुन उहाँहरूको सहयोग, उहाँहरूको उपस्थितिले गर्दाखेरि नि अहिले जुन जति पनि तपाईँहरू चाहिँ आउनु भ्याएन, हरेक किसिमको कामले गर्दा या कुनै त्यस्तै किसिमको कठिनाइहरू परिआएर गर्दाखेरि होला, तर आउँदो सालमा तपाईँहरूको चाहिँ सहयोग हामीले चाहिन्छ, तपाईँहरूको उपस्थिति हामीलाई चाहिन्छ। उपस्थिति नभइकन हामीले चाहिँ अगाडि बढाउनको लागि हामीले कुनै पनि हामीलाई चाहिँ एउटा हौसला मिल्दैन। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु कि समय मिल्छ भने हरेक अर्को वर्ष पनि यही टाइममा हुन्छ, जहिले नै हाम्रो एउटा क्यालेन्डर इभेन्ट हो, क्यालेन्डर डेट हो। त्यसैले अहिले नै आफूले एउटा कसरी हुन्छ एउटा समय मिलायो भने आउनुहोस्, यो हाम्रो नेपालीपनाको फ्लेभर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। यही नै म विनम्र अनुरोध गर्न चाहन्छु।
2005 सालदेखि बेलायतमा क्रियाशील तमु पेलु सङ्घ 2047 सालमा नेपालमा स्थापना भएको थियो। त्यतिखेर देश विदेशमा गरेर विभिन्न जिल्लाहरू र विभिन्न देशहरूमा आफ्नो शाखा विस्तार गरिसकेका तमु पेलु सङ्घ युके र समग्र तमु पेलु सङ्घ समग्र तमु जातिको मौलिक संस्कृति, संस्कार, पहिचान समग्र सम्वर्धन गर्नको लागि व्यावहारिक रूपमा उत्रिएको एकमात्र संस्था हो। र अहिले विशाल रूपमा Hong Kong, UK, Dubai, Qatar, Kuwait, Israel, Saudi Arab लगायत अमेरिकामा पनि आफ्नो विदेशी शाखा स्थापना गरिसकेका तमु पेलु सङ्घ यहाँहरू समक्ष अपरिचित होइन, त्यसैले मैले धेरै बोलिरहनु पर्दैन। यहाँहरूलाई एउटा कुरा म चाहिँ जानकारी गराउन चाहन्छु भने तमु पेलु सङ्घ युकेले अहिले बेलायतमा सामुदायिक भवन तथा कोइलो निर्माण गर्ने योजना ल्याएको छ। अहिले उक्त योजनाको लागि अर्थ सङ्कलन कार्य गरिरहेको छ। गत नोभेम्बर 28, 2000।
लिम्बूहरू परम्पराकालदेखि नै धेरै अगाडिदेखि नै मङ्गोल वंशका हुन् अनि नेपालमा चाहिँ आदिवासी जनजाति भनेर चाहिँ हामीलाई चिन्ने गर्दछन्। अनि हामी मङ्गोलबाट दुईतिर भएर, कोही लसा भएर कोही काशी भएर चाहिँ नेपाल भित्रिएका थियौँ। नेपाल भित्रिए पछाडि ढुङ्गे युग लगत्तै मानिसको पहिलो घर, मानिसले पहिलो घर कसरी बनाउन सिक्यो भनेर चाहिँ हाम्रो लिम्बू परम्परा, लिम्बू मुन्दुममा चाहिँ सबभन्दा पहिला देखि नै।
स्विन्डन ब्रान्चको यो मिठो सहभागिताको लागि।
पासा पुचः गुथि एउटा नेवार जनजातिको प्रतिनिधित्व गर्ने अर्गनाइजेसन। यिनीहरूको आफ्नै एउटा मौलिक सांस्कृतिक परम्पराहरूमा अति धनी जाति आदिवासीको रूपमा नेवार जातिलाई लिने गरिन्छ। र यो आजको दिन, आजको यो मेलामा हामीले उपत्यकाका तीन सहरलाई प्रतिनिधित्व गर्ने आफ्नो जात्रा मात्राको यो झाँकीलाई लिएर आएको छौँ, जसमा इन्द्र जात्रामा नाचिने यो पुलुकिसी अथवा ऐरावत हात्तीको नाच र लाखे नाच, यो ऐरावतको एउटा सिम्बोल छ। इन्द्र राजा, देवताहरूको राजा, न्याय र अन्यायको सवालमा जनताले राजालाई पनि छोड्दैन भन्ने किसिमको बन्दी बनाएर नाचिने यो ऐरावत हात्तीको, सेतो हात्तीको यो नाच।
हामीसँग अहिले हुनुहुन्छ कार्यवाहक राजदूत शरणराज आर्यनजी। नमस्कार, तपाईँलाई नेपाली टिभीमा।
नमस्कार, धन्यवाद।
अनि हजुरले अब अहिले चाहिँ भन्नाले लोर्ड्सको क्रिकेट ग्राउन्डमा होस्, चाहे केम्प्टन पार्कको रेस कोर्समा हो, नेपाली कम्युनिटीले चाहिँ यस्तो इभेन्ट्सहरू राखिरहेछ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
निश्चय पनि यस्ता इभेन्ट्सहरूले नेपालको कला, संस्कृति, भाषा, रीतिरिवाजलाई प्रवर्धन गर्नुको साथै बेलायतमा रहेको सम्पूर्ण नेपाली कम्युनिटी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक ठाउँमा चाहिँ भेला गराएर चाहिँ एकताबद्ध बनाउँदछ। र साथसाथै यहाँ बेलायतमा रहेको जुन सेकेन्ड जेनेरेसन छ, उहाँहरूलाई चाहिँ नेपालप्रतिको माया र ममता र नेपालको संस्कृतिलाई बुझ्नलाई अझ थप अभिप्रेरित गरेको छ र बेलायतमा चाहिँ नेपाललाई चिनाउने जुन प्रयास भएको छ, यो निश्चय पनि राम्रो कुरा हो।
हजुर, अब हजुर अब रिसेन्टली आउनुभएदेखि धेरै नै कार्यक्रममा समावेश भइसक्नु भएको छ, चाहे ठुलो अर्गनाइजेसन होस्, चाहे अब अहिले जस्तो नेपाली मेला जस्तो ठुलो, अब सानो ठुलो सबै अर्गनाइजेसनहरूले चाहिँ यसरी कार्यक्रमहरू चाहिँ देखाइरहेको छ, नेपाली जनमानसलाई चाहिँ एकै ठाउँमा भेला गराएर नेपाली पहिचानलाई चाहिँ यसरी देखाइरहेको छ। अब तपाईँले नेपालबाट आउँदाखेरि अब यसरी नै अपेक्षा गर्नुभएको थियो, अब युकेमा गएर यस्तो नै होला भन्ने सोच्नुभएको थियो, के कस्तो लागेको थियो तपाईँलाई?
होइन, मैले त नेपालबाट आउँदाखेरि यतिसम्म यस्तो व्यापक सहभागिता हुन्छ र यति धेरै कार्यक्रम हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन, मैले फ्र्याङ्कली भन्दाखेरि। तर यहाँ आइसकेपछि चाहिँ यहाँ धेरै सङ्घ संस्थाहरू रहेको, सङ्घ संस्थाहरूको गतिविधि धेरै, यहाँको चाहिँ कम्युनिटी असाध्यै चाहिँ कुनै पनि कार्यहरू गर्न अत्यन्त जागरुक, कम्युनिटीहरू चाहिँ असाध्यै एकताबद्ध र चाहिँ सबै सबैको कार्यक्रममा सहभागी हुने, विभिन्न किसिमका एक्टिभिटिजहरू हुने र बढीजसो नेपाललाई चाहिँ बेलायतमा कसरी चिनाउन सकिन्छ, नेपालको संस्कृतिलाई कसरी चाहिँ अझ थप विस्तार गर्न सकिन्छ भन्ने हिसाबले धेरै कार्यक्रमहरू गरेको पाएँ। यसले चाहिँ मलाई अत्यन्त खुसी लागेको छ।
अनि यस्ता कार्यक्रमहरूले चाहिँ नेपाली अब टुरिज्महरूमा अब जस्तै नेपाली इभेन्ट्सहरूले चाहिँ यहाँको मानिसहरूलाई नेपाली मात्र नभएर नेपाल बाहेकका अरू मानिसहरूलाई पनि नेपाली कला संस्कृति र देश नेपाल छ भनेर चाहिँ यसरी चिनाउन धेरै सहयोग गरिरहेको छ। यसबारेमा चाहिँ अब नेपाली टुरिज्ममा चाहिँ यसले कस्तो खालको सहयोग पुर्याएको जस्तो तपाईँलाई लागिरहेको छ?
अनि निश्चय पनि नेपालको पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ यहाँ भएको सम्पूर्ण नेपालीहरू चाहिँ एक हिसाबको पर्यटन दूत हुन् र यस्ता किसिमका कार्यक्रमले गर्दाखेरि यहाँ रहेका नेपालीका जुन सन्ततिहरू हुनुहुन्छ, जो चाहिँ नेपाल कम जानुभएको छ र यहाँको भाषामा पोख्त हुनुहुन्छ, एक त उहाँहरू नै पनि पर्यटकको रूपमा चाहिँ नेपाल जानुहुन्छ, त्यसपछि उहाँहरूको साथी सर्कलहरूलाई लानुहुन्छ र यसले गर्दाखेरि चाहिँ बेलायतको विभिन्न चाहिँ न्युजहरूमा आइरहेको छ, जस्तो तपाईँहरूको नेपाली टिभीको दर्शकको सङ्ख्या पनि धेरै बढिरहेको छ र यसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ पर्यटन, नेपालको सम्भाव्यता, नेपालको संस्कृति, सम्पूर्ण कुराहरूको चाहिँ थप विस्तार र प्रचार प्रसार भइरहेको छ र यसले गर्दाखेरि निश्चय पनि पर्यटनको सङ्ख्या बढिरहेको छ।
अब भनौँ हरेक अर्गनाइजेसनहरू जुन नेपाली अर्गनाइजेसन यहाँ इस्टाब्लिस भएको छ, त्यसमा हरेक ठुलो सानो अर्गनाइजेसनहरूमा चाहिँ एम्बेसीले ठुलो योगदान गरिरहेको छ। अझै आगामी दिनहरूमा चाहिँ कस्तो कुराहरूलाई चाहिँ अझै विचार गरेर चाहिँ भनौँ न ठुलो सानो अर्गनाइजेसन खुल्छन्, बन्द हुने पनि क्रम छ, नभएको होइन। त्यस्तो कुरामा चाहिँ अब जस्तै कसैले अर्गनाइजेसन खोल्दै हुनुहुन्छ नेपाली कम्युनिटी बेसमा भने उहाँहरूलाई चाहिँ कस्तो कुरामा चाहिँ ध्यान पुर्याउनु पर्ला जस्तो तपाईँको सल्लाह सुझाव चाहिँ दिन चाहनुहुन्छ?
मेरो विचारमा सम्पूर्ण सङ्घ संस्थाहरूको आफ्आफ्नै मूल्य मान्यताहरू छ, उहाँहरू आफ्आफ्नै उद्देश्यहरू लिएर स्थापित हुनुभएको छ र उहाँहरू जुन उद्देश्य लिएर स्थापित हुनुभएको छ र त्यो उद्देश्य अनुसारको कार्य गर्नको लागि उहाँहरूले अझ थप सक्रियता, थप तदारुकता देखाउन जरुरत छ।
र नेपाली दूतावासबाट सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरू जसले नेपालको कला, संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाजलाई प्रवर्धन गर्ने चाहिँ उद्देश्य राख्नु भएको छ, जसले उहाँहरूले त्यो कार्यक्रमहरू गर्न लक्षित हुनुहुन्छ, जसले नेपालको पर्यटन प्रवर्धन गर्नको लागि, नेपालको लगानी व्यापारलाई प्रवर्धन गर्नको लागि जसले चाहिँ अग्रसर हुनुहुन्छ, त्यस्तो कम्युनिटीहरूलाई निश्चय पनि चाहिँ नेपाली दूतावासको चाहिँ सहयोग रहनेछ र नेपाली दूतावासले आवश्यक समन्वय गरेर उहाँहरूलाई अझ चाहिँ सफल रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि, सफल बनाउनको लागि चाहिँ नेपाली दूतावासको सधैँ सहयोग रहनेछ।
अनि अब हजुर नेपाली दूतावासको तर्फबाट चाहिँ हाम्रो नेपाली टिभी अहिले हेरिरहनु भएको सम्पूर्ण नेपाली दर्शकहरू जो कि यहाँ आउनु पाउनु भएको छैन आज, उहाँहरूलाई चाहिँ के सन्देश पठाउन चाहनुहुन्छ?
यहाँ आउन नपाउनु भएको दर्शकहरू, बेलायतमा रहनुभएको नेपाली शुभेच्छकहरू र बेलायतवासीहरू त लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नेपाली टिभी हेर्नुहोस्। यहाँ आउन नभए पनि नेपाली टिभीले लाइभ कभरेज गरेको छ, ती सम्पूर्ण कार्यक्रमहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। नेपाली टिभीमा चाहिँ तपाईँहरूको विभिन्न कार्यक्रमहरू राख्नु भएको छ। यो निश्चय पनि बेलायतमा रहनुभएको नेपालीहरू, उहाँका सन्ततिहरूको लागि नहेरी नहुने किसिमको चाहिँ एउटा यो नेपाली टिभी हो, जसले नेपालका सम्पूर्ण कार्यक्रमहरूलाई चाहिँ देखाएको छ। नेपालको कला संस्कृतिलाई चाहिँ अझ थप मजबुत बनाउन यसले सहयोग गरेको छ र म चाहिँ सम्पूर्ण बेलायतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नेपाली टिभी चाहिँ अनिवार्य रूपमा हेर्न र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूमा चाहिँ व्यापक रूपमा सहभागिता जनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
भएको छ। र आज के अरे ताइक्वान्डो के हो भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। आज नेपालले ओलम्पिकमा
टिकट थप्नेछौँ र यी टिकटहरू कसले स्पोन्सर गर्नुभयो त यस नेपाली मेलाको लागि? Director of travel.
र एकसाथै तनु समाज युकेको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज तनु समाज युकेले हामीले पहिचानको रूपमा भानुभक्तलाई मैले अगाडि सारेका छौँ। यो हाम्रो छुट्टै पहिचान हो। तनु समाज तनुको पहिचानले लिएर हामी आज यहाँहरू अगाडि प्रस्तुत भएका छौँ। कतिपयलाई थाहा नहुन सक्छ भानुभक्त कुन ठाउँमा जन्मेको र कुन ठाउँमा हुर्केको भन्ने कुरा। सायद म तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। भानुभक्त तनहुँ जिल्लाको
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। श्रद्धेय धर्मगुरुज्यूलाई मेरो प्रणाम। साथै यस कार्यक्रमका प्रमुख अतिथि नेपाली एम्बेसडरज्यू, तमुधि युकेको अध्यक्षज्यू, बीसीसी युकेका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र अन्य सम्पूर्ण मान्यजनहरूका साथै
Brilliant, proud Nepalese.
ताली।
आफ्नो लागि, हामी सब नेपालीको लागि।
बिहानीको प्रत्येक किरणहरूमा देशले नयाँ नेपाल खोजिरहेको छ र यसैले हामी अनुरोध गर्दछौँ, देशले सधैँ अब खुसीले बाँच्न पाओस्। धन्यवाद भन्दै अब म युवाहरूको साङ्गीतिक प्रस्तुतिको लागि, यस साङ्गीतिक प्रस्तुतिका लागि कोअर्डिनेटर निशालाई म धेरै धेरै धन्यवाद दिँदै धीरज मगरलाई म स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद। Please welcome Dhiraj Magar.
कहाँबाट आउनुभएको?
High Wycombe.
High Wycombe टाढा नै छ क्या?
ठिक 1 घन्टा लाग्छ।
वेदर त त्यति राम्रो थिएन तैपनि अब।
थिएन, तर it's getting better, really nice. Yes.
अनि मेला चाहिँ अझै आगामी दिनहरू कस्तो होला जस्तो लागिरहेको छ भन्नाले पहिला आउनुभएको थियो कि?
पहिला आएको। I think it's improved. Yes.
Thank you so much.
Organized.
अहिले चाहिँ बढी अर्गनाइज लागिरहेको छ।
त्यस्तो लाग्छ।
हजुर, धन्यवाद।
Thank you.
Thank you.
एकदम रमाइलो लाग्छ। म नेपाली मेला हेर्न नै कोरियाबाट हिजो मात्रै आइपुगेको।
ए, उहाँ चाहिँ कोरियामा हुनुहुन्थ्यो र नेपाली मेलाकै लागि भनेर चाहिँ कोरियादेखि चाहिँ यहाँ युके आइपुग्नु भएको छ। अनि अहिले चाहिँ नेपाली टिभीको थ्रुबाट चाहिँ अनि के सन्देशहरू दिन चाहन्छ? हजुर ग्रान्ड मास्टर पनि हुनुहुन्छ होइन तेक्वान्दोको, अनि हजुरको आफ्नो तेक्वान्दोको बारेमा पनि केही भन्न चाहनुहुन्छ कि?
हजुर, तेक्वान्दो चाहिँ हाम्रो अब नेपाली ताइक्वान्दोहरू आज ब्रिटिस नेसनल गेम हुँदैछ म्यान्चेस्टरमा। स्याटरडे सन्डे हिजो र आज चाहिँ ठुलो गेम भएको कारणले धेरै जसो खेलाडीहरू चाहिँ आज म्यान्चेस्टरमा गेम खेल्न गएको छ र हामी केही मानिसहरू चाहिँ यहाँ ताइक्वान्दो डेमो गर्न नेपाली मेलामा आइराखेको छौँ र सबै खेलाडीहरूलाई हामी एकदमै बधाई दिन चाहन्छौँ। र नेपाली टिभीले मेरो गएको मोस्ट नकल पुसमा पनि धेरै सहायता गर्नुभयो। म हृदयदेखि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। हजुर, thank you.
अनि ट्राभल गर्दै तपाईँ म क्यामेरालाई मसँगै लिएर जान्छु भनेर भने पनि हुन्छ है।
बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले। ए बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले।
आउँछु भनेर म तिम्रो धेरैचोटि मैले बाटो हेरे धेरै तर आइनौ। के भो कसो भो चन्द्रमुखी लागि कि अर्कोसँग माया जालैमा, माया जालैमा, आहा आहा माया जालैमा। ख्याल गर भन्थे मलाई साथीभाइलाई, आफू त परे सोझो मान्छे, धेरै धेरै विश्वास गर्ने बानी, ऊ भनेपछि ज्यानै दिने म गोर्खा मान्छे यो सहरमा, म यो सहरमा, आहा आहा।
कलाकार साथीहरूलाई thank you.
माया राम्रो फुल जस्तो ढल्की।
को तर्फबाट अहिले प्रस्तुत हुँदैछ लिम्बूहरूको अति नै लोकप्रिय च्याब्रुङ नाच। यो नाच चाहिँ परम्पराकालदेखि नै घर पैँचो अथवा शुभ विवाहतिर सेलिब्रेसन मनाउने काम गरिन्छ। अनि यही नै कसरी गरिन्छ भनेर म तपाईँहरूलाई एक्सप्लेनेसन गर्दै जान्छु, तपाईँहरू बुझ्दै जानुहोस्। अहिले उहाँहरूले गर्दै हुनुहुन्छ। यसलाई हामी लिम्बू भाषामा असेक्लाङ भन्छौँ। असेक्लाङ भनेको नर्मल सर्प डान्स हो, सर्प नाच हो। सर्प जसरी नागबेली आकारमा हिँड्दै जान्छ, त्यसरी नै उहाँहरूको हाम्रो च्याब्रुङ टिमको नाचलाई फर्म अप हुँदै गर्नुभएको छ। तपाईँहरूले देख्नुभएको होला, सर्प कतिपयले सर्प यसरी नै नागबेली आकारले चाहिँ आफ्नो मन्तव्यमा पुग्ने काम गर्दछ। त्यसरी नै हाम्रो च्याब्रुङ टिमहरू यसरी नागबेली आकारले चाहिँ नाच्दै नाच्दै उहाँहरू चाहिँ आफ्नो मन्तव्य सुरु गर्दै हुनुहुन्छ। यसरी नाच्दै घाम ताप्छ, भरे पानी पर्दा ए अघि घर बनाउनु पर्यो भनेको त्यो बिर्सेछु भनेर अब पानीले ढुक्छ भनेर यही नै हो। यसरी अब हामी यो नाच झेन्डा बनेको जुन हुन्छ, यसलाई हामी लिम्बू भाषामा माङनाङ भन्दछौँ। माङनाङ पनि दुई किसिमले नाच्दछ। एउटा माङनाङ किन नाचिन्छ भने अब नाच्यो नाच्यो भगवान्लाई, तपाईँहरू जस्तै भगवान्लाई चाहिँ
साँच्चै नै हामी नेपाली, हाम्रो नेपाल। साँच्चै मलाई यति लाग्छ, उहाँहरू पाँचजना भए पनि उहाँहरू पाँचजनाले यहाँ जान सक्नुहुन्छ प्लिज। उहाँहरू पाँचजना भए पनि उहाँले सम्पूर्ण
धेरै नै राम्रो पोसाकमा रहनु भएको छ। I think dance देखाउनु भएको थियो क्यारे है?
हजुर, हामीले
कस्तो भयो त तपाईँहरूको डान्स?
एकदमै राम्रो भयो, हामीलाई चाहिँ एकदम राम्रो लाग्यो। तर दर्शकहरूले पनि मन पराउनु भयो होला भन्ने आशा छ होइन। तर कमेन्ट के आएको छ भन्दाखेरि साउन्ड सिस्टम अलिक मिलेन भन्नुभएको छ, बट that's it. तर त्यो ओभरअल राम्रै भयो होला।
अनि नेपाली मेलामा चाहिँ हजुरहरू के एभ्री इयर चाहिँ पर्फर्म गर्नुहुन्छ कि यो आज चाहिँ फर्स्ट इयर चाहिँ तपाईँहरूले पर्फर्म गर्नुभयो?
लास्ट हामीले एभ्री इयर चाहिँ पार्टिसिपेट भएको थियो, तर लास्ट इयर पनि हामीले पर्फर्म गरेको थियौँ होइन, हामी थर्ड भएको थियौँ होइन।
पर्फर्म गरिरहेको छौँ। हजुर,
अनि यसपालि पनि हामीले पर्फर्म गरेको छौँ। आशा छ।
लास्ट इयर हामीले चाहिँ कौडा नृत्य प्रस्तुत गरेको थियौँ भने यो इयर चाहिँ हामीले छुट्टै सोरठी नृत्य प्रस्तुत गरेको छौँ। हजुर,
अनि तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको हो?
हामी चाहिँ यहीँ लन्डनमै हो, अब सबैजना बिछोडिएर बसेको छ त्यतातिर।
सबैजना भन्नाले क्लासमेट साथीहरू हुनुहुन्छ कि?
हजुर, तर हामी चाहिँ सोपाल समाजको हो।
सबै एउटै समाजको मान्छे पर्ने सोपाल समाज।
हजुर, सोपाल समाज चाहिँ तिनवटा गाउँ, स्याङ्जाको तिनवटा गाउँ, दरौँ, सिरबारी, माजु र बेजाङबाट बनेको गाउँ हो। अनि त्यही सोपाल समाज युकेको तर्फबाट हामी सोपाल समाज युकेलाई रिप्रेजेन्ट गरेर हामीले नाच प्रस्तुत गरेको हौँ।
अनि अहिलेको यो नेपाली मेला चाहिँ कस्तो लागिरहेछ? अनि नेक्स्ट इयरको लागि चाहिँ के दिमागमा ओके नेक्स्ट इयर चाहिँ यो पर्फर्म गर्छु होला भन्ने केही छ कि?
त्यो चाहिँ हाम्रो खोइ कोरियोग्राफर हुनु।
अहिले चाहिँ हामीले केही पनि सोचेको छैन होइन, तर डेफिनेटली अर्को इयर पनि हामी एकदमै राम्रो पर्फर्मेन्स प्लस हाम्रो राम्रो र्याली लिएर आउनेछौँ भन्ने आशा छ।
Thank you so much for
Thank you.
Thank you, thank you.
thank you sir. कार्यक्रम अलमोस्ट सिद्धिन लागिसकेको छ। होल डेको कार्यक्रमले होला हाम्रो यहाँ चाहिँ नेपाली दिदीबहिनीहरू चाहिँ धेरै थकित पनि देख्नुहुन्छ। उहाँसँग छोटो कुरा गरी गरौँ है त। पनि देखिनुहुन्छ। अनि नेपाली मेलामा चाहिँ जस्तो अपेक्षा राख्नुभएको थियो त्यस्तो चाहिँ पाउनु?
त्योभन्दा पनि रमाइलो, तर वेदरले अलिकति साथ दिएन बेला बेलामा, तर एकदमै रमाइलो थियो।
अनि हजुरहरू चाहिँ झाँकीमा आउनुभएको थियो कि?
हजुर, हाम्रो झाँकी सोपाल समाज युकेबाट हाम्रो नानीहरू झाँकी पनि अनि उनीहरूको डान्स पनि थियो, पर्फर्मेन्स पनि थियो।
हजुर, thank you so much. Thank you.
मौसमले पनि लकिली भन्नु पर्यो अब साथ दियो, नत्र भने अब पानी पनि पर्न सक्थ्यो, तर ठिकै भइरह्यो। अलिकति कार्यक्रम चाहिँ अलिकति ढिलो सुरु हुन गयो, त्यसै कारणले गर्दाखेरि लास्ट इयरभन्दा अब यतिखेर त प्रायः लास्ट इयर चाहिँ हामीले प्राइज गिभिङ पनि भइसकेको थियो, यो वर्ष चाहिँ अलिक डार्क भयो मोर, त्यही हो।
Thank you so much.
यो एक वर्षमा आउने हामी सबै सम्पूर्ण नेपालीहरूको यो भेला एकदम इष्टमित्रहरू भेट्न पायो अनि रमाइलो रमाइलो नाचहरू, भिन्दै भिन्दै प्रकारको नाचहरू, भिन्दै भिन्दै प्रकारको ड्रेसहरू सबैलाई देख्न पाउँदाखेरि, हेर्न पाउँदाखेरि एकदमै रमाइलो लाग्यो।
हजुर, धेरै धेरै धन्यवाद। 28 अगस्त 2016 मा तमुदी युकेले आयोजित गरेको यस आठौँ नेपाली मेला युके 2016 सफलतापूर्वक सम्पन्न भएको छ। आजको यस कार्यक्रममा नेपाली कला र संस्कृति र भाषाभूषाहरूको साथमा धेरै नै झाँकीहरूले समावेश भएको थियो। यस कार्यक्रममा 20 भन्दा बढी अर्गनाइजेसनहरूले चाहिँ साथ दिएको छ र यसमा हाम्रो अरू नेपाली बिजनेस होल्डर, नेपाली परिकारहरूको स्टलका साथमा धेरै नेपाली जनमासहरूको चाहिँ सहभागिता रहेको। आजको यस कार्यक्रमलाई हेरिदिनु भएकोमा सम्पूर्ण नेपाली टिभी हेरिरहनु भएको दर्शकहरूलाई नेपाली टिभीको तर्फबाट धेरै धेरै धन्यवाद। र यति भन्दै म दिपा थापा नेपाली टिभीको सम्पूर्ण टिमको साथमा बिदा हुन्छौँ। धन्यवाद। Thank you.